सबै प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि एकपल्ट प्रेमी जय मसीह। मैले तपाईहरूको समक्षमा लिटल थिङ्स म्याटर भन्ने सम्बन्धमा दुईवटा भाग गरेर केही प्रभुका सन्देशहरू मैले लिएर आएको थिएँ अनि धेरैले राम्रो रेस्पोन्स दिनुभयो, प्रतिक्रिया मैले राम्रो पाएँ प्रभुकै महिमाको लागि अघि। त्यसले गर्दाखेरि आज चाहिँ म तपाईहरूसँग त्यही कुरालाई अघि बढाउन चाहन्छु। अनि आज चाहिँ मैले यहाँनिर पवित्र शास्त्र वचनबाट हितोपदेशको किताब 30 अध्यायको 24 अनि 25 पदलाई आधार बनाएको छु। त्यहाँनिर यस्तो लेखेको छ, There are four things which are little on the earth. चार कुराहरू छन् अरे जो एकदमै पृथ्वीमा साना छन्। But they are exceedingly wise. तर तिनीहरू अत्यन्तै बुद्धिमानी छन्, ज्ञानी छन्। The ants are a people not strong. कमिला बलियो जाति त होइन। Yet they prepare their food in summer. र पनि उनीहरूले ग्रीष्म ऋतुमा खाना तयार गर्छन् भनिकन लेखेको हामीले पायौँ। हितोपदेशको किताब 30 अध्यायको 24 अनि 25 पद पढ्दा तपाईँले यसलाई जान्नुहुन्छ, पाउनुहुन्छ, तपाईँले हामी पाउँछौँ भनौँ न अघि। त परमेश्वरको चाहना छ कि हामी पनि कमिला जस्तै ज्ञानी भएको। नयाँ नियमको एउटा पत्रीमा प्रभुदास पावलले लेखेको हामी पाउँछौँ, Do not be wise in your own opinion. आफ्नो दृष्टिमा मात्रै हामी ज्ञानी बुद्धिमानी नहुनु अरे, तर understand the will of God, परमेश्वरको इच्छा चाहिँ के रहेछ भनेर बुझ भनिकन यहाँनिर परमेश्वरको वचनमा लेखेको छ। सो यहाँ साना साना कमिला जस्तो बुद्धिमानी कार्य यदि हामी गर्छौँ भने हामीलाई जीवनको कठिन परिस्थितिमा अभाव हुने छैन, यो कुरा बुझ्न सक्छौँ। यसर्थ what are the qualities we find in among ants? कमिलामा यस्ता के गुणहरू छन् जुन गुणहरूलाई हामीले आत्मसात गर्दाखेरि हामी पनि हाम्रो आत्मिक जीवनमा अघि बढ्नको निम्ति हामीलाई कुनै समस्या हुँदैन। सो सबभन्दा पहिलो गुण, कमिला साना जिउ भए तापनि कमिला एकदमै निडर स्वभावको हुँदो रहेछ, एकदमै ब्रेभ, भयङ्कर चाहिँ होइन तर निडर स्वभाव भएको। अनि आफूभन्दा ठुलो किरा पनि भेट्यो भने उसले जसरी भए तापनि लिएरै जाने, आफ्नो घरमा, आफ्नो गोठमा, आफ्नो जग्गामा लिएरै जाने उसले एकदमै दृढ सङ्कल्प गरेको हुन्छ। यसर्थ यहाँनिर हामी कमिलाको गुण कस्तो छ भने चाहिँ निडर अनि दृढ सङ्कल्प लिएर हिँड्ने जीवन। तपाईँ र म पनि आज हामीले हाम्रो आत्मिक जीवनमा हामी पनि निडर भई अनि त्यो गन्तव्यमा म पुग्छु जुन गन्तव्यमा प्रभु येशू मसीहले तपाईँ अनि मलाई लाने एउटा प्रतिज्ञा गरेर जानुभएको छ, त्यहाँसम्म पुग्नको निम्ति हामी पनि एउटा दृढ सङ्कल्प लिएर जिउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ जान्न सक्छौँ। अनि दोस्रो कुरो चाहिँ मैले के पाएँ भने त्यहाँनिर बाँडचुर गर्ने स्वभाव, स्पिरिट अफ सेयरिङ। पाएको कुरो कमिलाले एक्लै नखाँदो रहेछ, तर सबैसँग बाँडचुर गरेर अघि एउटाले अर्कोलाई पनि सम्झिने गुण त्यहाँनिर हामी पाउँछौँ। मानवीय स्वभावको विपरीत कमिलामा चाहिँ त्यस्तो स्वभाव हुँदैन रहेछ। आज प्रभुको दास पावलले तिमोथीलाई लेख्दाखेरि अन्तिम दिनमा मानिसहरूको स्वभाव कस्तो हुन्छ भन्ने कुराहरूमा एउटा स्वभाव चाहिँ उहाँले बताउनु भएको छ, Men shall be lover of themselves. मानिसहरू चाहिँ आफैलाई मात्रै प्रेम गर्ने हुन्छ अरे। तर हेर्नुहोस् त प्रियहरू, कमिलाकोमा हामी बाँडचुर गर्ने स्वभाव, देख्छौँ हामी। अनि यो स्वभाव तपाईँ र हामीमा पनि पाइनुपर्छ भन्ने सायद परमेश्वरको एउटा उत्तम उत्कृष्ट चाहना भएको हामी देख्छौँ। अनि तेस्रो गुण चाहिँ हामी के पाउँछौँ भने सेन्स अफ डिसिप्लिन, एउटा अनुशासित जीवन, अनुशासित स्वभाव कमिलामा हामी पाउँछौँ। हामी सबैले कमिलाको ताँतीलाई देखेका छौँ। कुनै पनि कमिलाले आफूभन्दा अघिकोलाई उछिनेर गएको हामी पाउँदैनौँ। अनि जुन बाटोमा भएर एउटा कमिला अगाडि बढेको छ त्यो बाटोलाई नै पछ्याएर जाने, एउटा अनुशासनमा हिँड्ने उसको स्वभाव देख्दाखेरि हामीलाई छक्कै पार्छ। एउटा सानो जीव, लिटल है, स्मल क्रिएचर भनौँ न, उसमा पनि कस्तो अनुशासनमा हिँडेको उसको है, कति ज्ञानी। आज तपाईँ र म मेरो व्यक्तिगत जीवनमा पनि अनुशासन भन्ने कुराले कति महत्त्व राख्दछ। यदि हामी व्यक्तिगत रूपमा अनुशासनमा हामी हिँडेका छौँ, बसेका छौँ भने हाम्रो परिवारमा अनुशासन आउँछ अनि हाम्रो मण्डलीमा पनि अनुशासन देखिन्छ। अनि त्यहाँनिर के छ भने कसैले पनि अघि तपाईँ अनुशासनमा हिँड्नुहोस् भनेर कसैले कसैलाई लान्छना लगाएको पाइँदैन। भनौँ त्यहाँनिर को अगुवा हो, कमिलाको ताँतीमा कसले लिड गर्दैछ त्यो देखिँदैन, त्यो चिनिँदैन। सबैजना आफ्नो आफ्नो लयमा एउटा अनुशासित ढङ्गमा हिँडिरहेको हामी पाउँछौँ। यसै कारण त्यहाँनिर सेन्स अफ डिसिप्लिन भन्ने कुरा कमिलामा पाइन्छ प्रियहरू। कसैले पनि कसैलाई अघि तपाईँले अनुशासन देखाउनुपर्छ हामीलाई, अन्त हामी पनि अनुशासनमा हिँड्छौँ भन्ने कुरो त्यहाँनिर पाइँदैन। कति मिठो कुरो, कति असल नमुना हामी यहाँनिर कमिलाको स्वभावमा हामी पाउँछौँ। हुन त प्रियहरू, कमिलामा अरू पनि यस्ता धेरै गुणहरू छन्, तर भिडियो निकै लामो हुने भएकोले मैले चाहिँ एकदमै छोटो छोटो भिडियोहरू तपाईँहरूको समक्षमा ल्याउने प्रयास मात्रै गरिरहेको छु। र प्रभुले अनुग्रह गर्नुभयो भने कमिलाको अरू यस्तै स्वभावहरूको बारेमा पनि म अध्ययन गरेर फेरि पनि म तपाईँहरूको समक्षमा उपस्थित हुनेछु। किनभने बाइबलद्वारा पनि हामीले यसलाई पुष्टि पनि त गर्न सक्नु पर्यो अघि। यसकारण अहिलेलाई यति नै। प्रभुले हामीलाई यो सबै कुराहरू सुनेर हाम्रो आत्मिक जीवनमा लाभान्वित हुनका निम्ति प्रभुले हामीलाई सहायता गरेका हुन्। सबैले मेरो लागि प्रार्थना पनि गरिदिनुहोस् ताकि म फेरि यसरी छोटो छोटो एउटा सन्देश, परमेश्वरको उत्कृष्ट सन्देशहरू लिएर तपाईँहरूको माझमा म आउन सकौँ। एका दोस्रा हामी प्रार्थनामा गर्दै गरौँ। र सबै प्रियजनहरूलाई प्रेमी जय मसीह।